अगाडिकै कन्टिन्यू भिडियोमा यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यो भिडियो चाहिँ रहेको छ, अघिल्लो भिडियोमा मैले पार्ट 2 मा आउँछ है बाँकी कुरा चाहिँ भनेको थिएँ। सो यो भिडियो चाहिँ रहेको छ त्यही भिडियोको पार्ट 2 भिडियो। मैले अगाडिको पार्ट 1 को भिडियोमा चाहिँ के भनेको थिएँ भने कन्काईबाट हामी दमकतिर फर्किँदैछौँ, त्यहाँ पुगेपछि हामी के गर्छौँ कसो गर्छौँ पार्ट 2 मा भनेको थिएँ। सो यो भिडियो रहेको छ पार्ट 2 भिडियो। पार्ट 2 भिडियोमा चाहिँ हामी दमक आइपुगेका छौँ। दमकमा चाहिँ हामीले खाना खाने हाम्रो योजना थियो। सो सावाको ढाबा समथिङ होटलको नाम रहेको छ। हाम्रो चाहिँ त्यहाँ खाना अर्डर थियो। सो सबैजना चाहिँ एकदमै धेरै भोकाइरहेका थियौँ, किनभने अलिकति लेट भइसकेको थियो। सो सबैजना आत्तिँदै हामी खाना खाँदैछौँ र यहाँ खाना खाइसके पछाडि चाहिँ हामी हाम्रो लास्ट डेस्टिनेसन रमितेतर्फ लाग्छौँ। हामी रमिते जाँदै गर्दाखेरि चाहिँ यहाँ बाटो थोरै भत्किएको हुनाले गर्दाखेरि बाटोको मर्मत कार्य भइरहेको थियो। सो यहाँबाट चाहिँ बसलाई खाली नै माथि पठाउनु पर्ने भयो, अलिकति माथिसम्म। सो हामी सबैजना यहाँ झऱ्यौँ, एकछिन वेट गऱ्यौँ, टिकटकहरू बनायौँ, त्यस पछाडि हामी इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ। त्यस पछाडि हामी हिँड्दै हिँड्दै बस भएकोतर्फ लाग्यौँ। तपाईँहरूले यहाँ सबैजना हिँड्दै गर्नुभएको, फोटो खिच्दै गर्नुभएको देखिरहनु भएको छ। सो रमाइलो भइरहेको थियो यो मोमेन्टमा पनि, त्यसैले मैले चाहिँ यो भिडियो यहाँ राख्न चाहेँ, सो राख्दैछु। अनि हामी यहाँबाट माथि गइसक्यौँ, त्यहाँ बसमा चढ्छौँ र हामी डाइरेक्ट फाइनल्ली हामी रमिते यानि कि हाम्रो लास्ट डेस्टिनेसन पुग्छौँ। रमिते भन्दै गर्दाखेरि चाहिँ हामी एक्ज्याक्ट रमिते आइतबारे बजार नै चाहिँ गएनौँ, किनभने अहिले चाहिँ अलिकति तल तलतिर पनि विभिन्न होटलहरू बनाउनु भएको छ, एकदमै धेरै राम्रो राम्रो होटलहरू निर्माण गर्नुभएको छ। सो हामी चाहिँ त्यहीँनिर स्टे गर्छौँ, हामी बस्छौँ। हाम्रो चाहिँ योजना नै त्यहीँ बस्ने थियो। सो हामी होटलमा पनि आइसक्यौँ र सबैजना यहाँ बस्दैछौँ। माथि हलमा बस्ने कि मुनि नै बस्ने के गर्ने यस्तै ग्यादरिङ भइरहेको थियो, कुराहरू भइरहेको थियो। सो अब हामी चाहिँ यहाँ इन्जोय गर्छौँ, के गर्छौँ कसो गर्छौँ हामी अलिअलि देखाउँछौँ। ओरिजिनल साउन्डमै म राख्ने थिएँ, तर हामीले चाहिँ म्युजिकमा पनि रमाइरहेका थियौँ। सो म्युजिकलाई चाहिँ हामी यहाँ राख्न सक्दैनौँ। त्यहाँ पुगेर हामी यति धेरै इन्जोय गऱ्यौँ, यति धेरै इन्जोय गऱ्यौँ, कुरै नगरौँ, रमाइलो यति धेरै भएको थियो। यहाँ सबैजना मेरो एकदमै सम्मानित दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। सो उहाँहरूसँग यति धेरै आनन्द तरिकाले रमाइलो गऱ्यौँ। जसले जे जस्तो तरिकाले सोच्नु भए पनि यो दिन एकदमै धेरै उपलब्धिमूलक, सकारात्मक र यो एकदमै धेरै राम्रो दिन रहेको थियो। अनुभवहरू एकदमै राम्रो भयो। सधैँ अरू दिनहरू काम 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 भनेर उहाँहरू पनि एकदमै थाक्नु भएको बेलामा एक दिन समय निकालेर सम्पूर्ण कुराहरूलाई व्यवस्था मिलाएर यसरी इन्जोय गर्नु पाउँदाखेरि धेरै रमाइलो लागेको थियो। हामीसँग हाम्रो वडा नम्बर 10 को वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो र हामीसँग शिव सर पनि हुनुहुन्थ्यो। उहाँहरू पनि एकदमै धेरै इन्जोय गरिरहनु भएको थियो, रमाइलो भइरहेको थियो। एकदमै पोजिटिभ वेमा तपाईँहरूले हेर्नु हुँदाखेरि हुन्छ। यहाँ सामान्य तरिकाले हामीले चाहिँ एकदमै धेरै इन्जोय गरिरहेको थियौँ। तराईमा गर्मी पनि बढिसकेको थियो। सो त्यतिखेर अनि चिसो मौसममा गएर यसरी रमाइलो गर्नु पाउँदा, एक दिन खुलेर इन्जोय गर्नु पाउँदाखेरि यो सम्झनाले चाहिँ सधैँ इन्जोय फिल गराइदिन्छ। सो यो भिडियो मैले यहाँ राखिरहेको छु। अनि हाम्रो खानेकुराहरू चाहिँ यस्तै थियो। सुमन दादालाई चाहिँ मैले यहाँ अरू नाचिरहनु भएको छ, तपाईँ किन बस्नुभएको भनेर त्यो बेला भिडियो गरेको थिएँ। यहाँ हाम्रो मोहन सर अनि दिनेश दादा, फिवराज दादाहरू त झन् यति धेरै रमाइलो गरेर नाच्नुभयो। मलाई चाहिँ नाच्न आउँदैन, सो म चाहिँ कमै नाचेको थिएँ, एकछिन मात्रै नाचेको थिएँ। म चाहिँ नाच्नुलाई एउटा खुट्टा उचाले अर्को खुट्टा उचाल्न आउँदैन, एउटा हात उचाले अर्को हात उचाल्न आउँदैन। सो मलाई नाच्नै आउँदैन, त्यही भएर म चाहिँ नाच्न सकिनँ अनि मैले चाहिँ भिडियोहरू मात्रै बनाएँ।
हेलो एभ्रिवान, अघि नै हजुरहरूलाई मैले स्वागत चाहिँ गरिसकेको थिएँ तल नै। अनि मेरो भिडियो चाहिँ जहिले पनि यस्तो जिगज्यागको हुन्छ कि कार्यक्रमहरू मिक्समाक्स भएर चाहिँ आज पनि दुईवटा कार्यक्रम थियो, एउटा अवलोकन रिपोर्टिङसँगै ग्यादरिङ पनि थियो। सो दुईवटा कार्यक्रम भएर चाहिँ एउटैमा मिसाउनु पर्यो, त्यही भएर मेरो भ्लग आधी अधुरो जस्तो भएको छ। सबै भिडियोहरू चाहिँ सरस्वती हेरेर इन्जोय गरिदिनु होला। अस्तिदेखि मेरो भिडियो चाहिँ यस्तै भइरहेको छ, तर पनि तपाईँहरूले हेरिदिनु भएको छ, 9जनाले खुसी लागिरहेछ, 9जनाले हेरिदिइरहनु भएको छ। अब यस्तै हो, के गर्नु।
जाने मन नहुँदा नहुँदै यो ठाउँ छोडेर जानु
अब नाना र म चाहिँ यहाँ छु नि, तर अब नाना यहाँ भिडियो बनाउनु हुँदैछ, म अलिकति भाग्छु।
भागे पनि अगाडि
गाडीले मलाई छोड्यो, हामीलाई छोड्यो भने के गर्ने होला?
गाडी छोडेको ठाउँतिर हामी नाना र म चाहिँ हिँड्दै आयौँ। त्यस पछाडि हामी तल आएर थोरै फोटोहरू खिच्दाखेरि यत्तिको चाहिँ राति भइसकेको थियो। सो सबैजना गाडीमा भेला भयौँ। त्यहाँनिर बाटोमा केही सब्जीहरू राख्नु भएको रहेछ, पहाडको सब्जी भनेर सबैजनाले ल्यायौँ। अनि हामी गाडीमा चढ्यौँ। गाडीमा चढ्दाखेरि चाहिँ राति पनि भइसकेको थियो। सो सबजना थाक्नु पनि भएको थियो। अनि गाडीमा सबैजना निदाइरहनु भएको थियो। मैले चाहिँ कहाँ सुत्न दिएर सबजनालाई भिडियो गरेर डिस्टर्ब गरिरहेको थिएँ। यहाँ अगाडिपट्टि नाना, मोहन सर, अर्जुन जमनिल दादाहरू सब निदाइरहनु भएको थियो। मैले उठाएर भिडियो गरेँ है भनेर डिस्टर्ब गर्दै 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 गाडीबाट हामी चाहिँ हाम्रो घरतर्फ झर्दैछौँ। यो बेला चाहिँ अँध्यारो धेरै भइसकेको थियो। सबैजना चाहिँ एकदमै धेरै अब थाकेको गलेको भन्दै अनि मैले भिडियो गरेर चाहिँ सबजनालाई जिगज्याग पारेर जिस्काइदिएँ क्या। यहाँ अगाडिदेखि पछाडिसम्म मैले चाहिँ भिडियो गरेँ। अनि म यहाँबाट चाहिँ उठेर पछाडि पनि गएँ क्या सबैजनाको भिडियो। अब सबैजनालाई बाई बाई ल भन्नुलाई, किनभने अब यस्तो हुन्छ नि त, दिनभरि इन्जोय गऱ्यो, रमाइलो गऱ्यो, मोमेन्टहरू भयो होइन। अनि त्यस पछाडि अब छुट्ने बेला, जहिले पनि छुट्ने बेला, धेरै दिनलाई होस्, थोरै दिनलाई होस्, सधैँलाई होस् या जे भए पनि छुट्ने भनेपछि अलिकति कता कता नराम्रो लाग्छ नि त। सो यहाँ सन्तोष दादा, सुमन दादा, भीम दादा लगायत सबैजना भएकोमा चाहिँ म चाहिँ बिदा माग्नु पुगेको थिएँ कि ल अब छुट्ने ल भनेर। अब गाडीदेखि झरेपछि त अब डाइरेक्ट घर घर हो नि त, त्यहाँनिर ग्यादरिङ गर्ने कुरा हुँदैन। सो सबैजनालाई म चाहिँ बिदा गर्दै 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 आउँदै थिएँ। अनि त्यस पछाडि आफ्नो पनि फेस हेर्नु पऱ्यो नि त गाडीमा भनेर मैले चाहिँ मेरो फेस यत्रो मासु मासु भएको फेस देखाउँदै थिएँ। अनि ईश्वर दादा के भन्नुहुँदै थियो। सो हामी ठ्याक्कै नगरपालिका अगाडि चाहिँ झऱ्यौँ। यहाँ को को झर्दैछौँ तपाईँहरूलाई म अब नाम भन्छु। हाम्रो एकदमै धेरै आदरणीय दाई अर्जुन जमनेली दाई, त्यस पछाडि हाम्रो तिम्मा न्युज दाई, विजय खम्बु दाई झर्नुहुँदैछ। त्यस पछाडि यहाँ को रोकिनु भयो, उहाँ चाहिँ मेरो लागि नयाँ हुनुहुन्थ्यो, अहिले नाम आएन, सरी, त्यतिखेर पनि नाम सोध्नै बिर्सेछु। अनि रिता नाना ऊ पोका पथ्यौरी सागसब्जी छोरी मान्छे हो भनेर देखाइहाल्नुभयो उहाँले। अनि हाम्रो दिनेश दादा झर्दै हुनुहुन्छ। त्यस पछाडि उहाँ फेफरेज दादाले पनि तरकारी ल्याउनु भएछ, अर्जुन काफ्ले दाई, अनि त्यसपछि भूमि पाठक सर झर्दै हुनुहुन्छ। त्यस पछाडि हाम्रो मोहन सर झर्दै हुनुहुन्छ, केशव निरौला सर झर्दै हुनुहुन्छ, अनि त्यसपछि छवि सर, अनि हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँ चाहिँ जीवन खतिवडा सर, रामकुमार दाई झर्दै हुनुहुन्छ, शिव सर, त्यस पछाडि प्रेम केटी दाई झर्नुभयो। अनि त्यस पछाडि सुमन दादा चाहिँ कलमै हुनुहुन्छ क्या, एकदमै धेरै अहिले पनि कलमै हुनुहुँदो रहेछ। अनि हाम्रो सूचना संयोजक सन्तोष राई दाजु झर्नुभयो। अनि त्यस पछाडि ऊ ढिलो करण दादा चाहिँ जहिले ढिलो भन्नुहुन्थ्यो, अहिले यहाँ झर्ने बेलामा पनि ढिलै गर्दै हुनुहुन्छ। त्यहाँ अलिकति देखिरहनु भएको चाहिँ करण दादा हो है, उहाँ झर्दै हुनुहुन्छ। करण दादा, त्यस पछाडि को हुनुहुन्छ पछाडि ईश्वर दा, अनि लास्टमा भीमराज अधिकारी दादा हुनुहुन्छ। नगरपालिका अगाडि झऱ्यौँ अनि सबैजना आफ्नो आफ्नो घरतिर लाग्यौँ। र आजको मेरो भिडियो पनि सकियो। हेरिदिनु भएकोमा thank you, by.